पशुपतिको शवदाह मेसिन खरिदमा झण्डै 10.5 करोड भ्रष्टाचार, 14 जना विरुद्ध मुद्दा दायर। सदस्य सचिव मिलन थापा, परिषद सदस्य खत्री लगायत 14 जना को को छन् प्रतिवादी? पशुपति आर्यघाटको विद्युतीय शवदाह मेसिन खरिदमा भ्रष्टाचार गरेको अभियोगमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापासहित 14 जना विरुद्ध मुद्दा दायर गरिएको छ। मुद्दा दायर गरिएकाहरूमा थापासहित कोषका तत्कालीन निमित्त सदस्य सचिव एवं हाल परिषद सदस्य राजु कुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा, उपनिर्देशक रेवती रमण अधिकारी, तत्कालीन उपनिर्देशक सीताराम रिसेल, इन्जिनियरहरू पशुपति ठाकुर, डेनिस उप्रेती, रमेश पुरी, लेखा अधिकृत चन्द्रप्रसाद खनाल, पुल्चोक इन्जिनियरिङ क्याम्पस इलेक्ट्रिकल विभागका उपप्राध्यापक युवराज अधिकारी, कानूनी सल्लाहकार एवं मूल्याङ्कन समितिका लैन बहादुर थापा, म्याप एन्टरप्रेन्योर्स प्रालीका सञ्चालक मनोज पुरी र यदुनन्दन भट्टराई र इन्जिनियरिङ कन्सल्टेन्ट सुरज चापागाई छन्। अख्तियारका अनुसार सदस्य सचिव थापा समेतको मिलेमतोमा पूर्व अनुभव र कागजातहरूको प्रयोग समेत नगरी सोझै खरिद गर्ने गरी तीनवटा कम्पनीबाट दर रेट माग गरी Apple engineering professional consultancy private लिमिटेडलाई कार्यादेश दिई परामर्श सेवा खरिद गरी मिलेमतमा सम्बन्धित कार्यमा अनुभव नै नभएको परामर्शदाताबाट फर्जी कोटेसन तयार गरी गराई सोही फर्जी कागजात प्रयोग संलग्न गरी गराई बढी लागत अनुमान र टेक्निकल स्पेसिफिकेसन समेत आफू अनुकूलको कम्पनीलाई मात्र मिल्ने गरी तयार गरी गराएको अख्तियारको ठहर छ। साथै उनीहरूले आवश्यकताभन्दा बढी अनुभवको मापदण्ड राखी राख्न लगाई प्रतिस्पर्धालाई सीमित गर्ने गरी भारु 32,50,000 पर्ने मेसिनलाई 1 करोड 92 लाख पर्ने देखाई छुट समेत लागत अनुमानमा जोडेर अस्वाभाविक रूपमा बढी लागत अनुमान तयार गरेका थिए। 1 करोड 82 लाख मात्र पेशकी दिई असम्बन्धित व्यक्तिहरूलाई विदेश भ्रमण समेत पठाएका थिए। ठेक्का सम्झौताको म्याद तथा पेशकी जमानतको एपिजीको म्याद समाप्तपछि दुई थान शवदाह मेसिनमा पटक पटक समस्या आई न्यून गुणस्तरको मेसिन जडान भएको र सञ्चालनमा समेत नआएको देखिएको भन्दै 10,33,91,030 रुपैयाँ बिगो माग दावी गरिएको छ।